नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी आमा छोरी दुईजना न्यु रोड जाँदैछौँ। किन रे छोरी?
म चाहिँ अहिले साथीकोमा जाँदै हो, मम्मीले पुऱ्याइदिनु लानुभएको छ। अनि मेरो फ्रेन्ड दियाकोमा जाँदै हो र मेरो अर्को फ्रेन्ड प्रतिभाको लागि चाहिँ एउटा गिफ्ट लिनु छ मलाई। त्यो भएको भएर चाहिँ अब मम्मी साथी मेरो आज।
अनि यसलाई त्यहाँ पुऱ्याएर चाहिँ म चाहिँ मेरो माइली बहिनी बिरामी छ, आँखा टेस्ट उसको जचाउने भन्दैछ, अनि हस्पिटल जानुपर्ने छ। हस्पिटलमा चाहिँ उसँग साथी गइदिनु पर्ने छ। यहाँबाट चाहिँ अनि यसलाई त्यहाँ न्यु रोडसम्म पुऱ्याएर अनि म त्यता जान्छु, अनि त्यहाँको भ्लग पनि हाल्नेछु। ल, यहाँ चाहिँ मेरो स्कुटी पार्किङ गरेँ मैले, यो पिपुल्स प्लाजाको मुनि हो। यहाँ अब पार्किङ गरेँ। जान्वी बाहिर छ, अब बाहिर जाँदैछु। चाहिँ मेरो चिट स्कुटीको। के भयो? पाउँछ नि किन्न त।
आउनु पानीपुरी खान।
ल, पानीपुरी खान जाँदैछौँ हामी आमा छोरी। जाउँ। हामी चाहिँ आमा छोरी यहाँ पानीपुरी खानलाई लाइनमा छौँ, लाइनमा। मिठो छ यहाँ पानीपुरी।
भाइ एक प्लेट
चप एउटा लिँदैछौँ, मलाई चप पनि खान मन लाग्यो, त्यही भएर। यहाँ चाहिँ हामी जुत्ता हेर्दैछौँ, छोरीले गिफ्ट लानु पर्यो रे।
छैन
छैन उयो के त यहाँ छ त कालो।
सबै सेम के, यस्तो यस्तो राम्रो हुँदैन। जाउँ जाउँ।
छोरी चाहिँ कल गर्दैछ, साथीलाई मनपर्छ कि पर्दैन भनेर। कस्तो राम्रो छ छन् चाहिँ मलाई चाहिँ राम्रो छ।
हेर्दैछु, फोन लाउँदैछु, फोटो पठाइसकेँ, सोध्दैछु। यो चाहिँ अलिक टाइट टाइट खालको रहेछ।
छोरी चाहिँ जुत्ता चेक गर्दैछ।
यस्तै स्टाइलमा अरू कुन कुन छ पठाइदिनु
त्यस्तै स्टाइलमा अब यो हेरी हेरी नै छ त, हेर्नुहोस् त कस्तोमा हो।
यही ठिक हुन्छ मम्मी?
तेरो छ जुत्ता रहेछ।
कति भयो त?
अब भोलि गएर थाहा हुन्छ।
कति हो?
1900।
1900।
उहाँहरूले चाहिँ आज पनि छुट गरिदिनु भएको छ। हामी सधैँ आइरहने भएर। अब चाहिँ हाम्रो आमा छोरी छुट्टिँदैछौँ। छोरी अब साथीकोमा जानला नि त, साथीकोमा जानला।
हजुर।
अब म चाहिँ यहाँसम्म यसलाई पुऱ्याएर चाहिँ अब बहिनी भएठाउँ जान्छु, अनि त्यहाँबाट चाहिँ उसलाई हस्पिटल लिएर जान्छु। ल अब जा।
अब म जाँदैछु, मम्मी चाहिँ आन्टीकोमा जाँदै हुनुहुन्छ, आन्टीलाई सोधेको छ भनिदिनु, त्यही हो।
ल ल ल।
पार्किङबाट आउँदैछ है। मेरो लागि सपोर्टको लागि दिदी आउँदैछ
त्यही त दिदीबहिनी भने त्यसै, दिदीबहिनी भनेकै त्यसैको लागि त हो नि, होइन?
है।
खालि त्यो रमाइलो गर्न मात्रै त दिदीबहिनी भएर काम छैन।
भागम भाग गर्नुको त्यही त नि,
यसो दुःख सुख त्यो पर्दा नि चाहियो नि।
पर्दाखेरि चाहियो नि त होइन। ल अनि अरू केही भन्नु छ?
अरू त खासै केही छैन। अब तेरो राम्रो रिपोर्ट निस्कियोस्, त्यही हो इच्छा।
त्यही त है। ल धन्यवाद।
ल चाहिँ मसँग बहिनी छ, बहिनीको चाहिँ
जहिले पनि बहिनी छ आजकल,
आजकल रेगुलर जस्तो बहिनीसँग हुन्छु म। र बहिनीको आँखा चाहिँ यहाँ त्रिपुरेश्वरको जचाउन म चाहिँ साथी आइदिएको।
किनभने अब सुगर भएको मान्छेले चेकअप गरिरहनु पर्छ नि। मैले अहिलेसम्म आँखा चेकअप गरेको छैन, फर्स्ट टाइम चेकअप गर्दैछु।
चेकअप गर्दैछु।
अब त्यहाँ के के हुन्छ, अब भित्र खिच्नु त मिल्छ कि मिल्दैन थाहा छैन, मिलेन भने खिच्दैनौँ।
हेरौँ, मिल्दैन होला, मिल्दैन, हस्पिटलभित्र अलिक डिस्टर्ब गर्न पनि मिलेन नि होइन।
मिल्दैन। हामी चाहिँ अहिले त्रिपुरेश्वर आँखा हस्पिटलमा छौँ।
अब मेरो डक्टर आउनु भएपछि होइन, मेरो आँखामा चाहिँ आइड्रप हालिदिनुहुन्छ अरे। त्यसपछि 2-3 घन्टाको लागि चाहिँ मैले आँखा देख्दिनँ, त्यही भएर दिदीलाई लिएर आएको, साथी
सहारा
सहारा लिएर आएको।
सहारा लिएर आएको।
बिहान त एक्लै आएको त हो नि होइन, नत्र त म त एक्लैले हुन्छ कि भनेर आएको, खासै केही छैन नि त, अनि एक्लै आउनु सक्ने थियो होइन।
सकिन्जेल त
अनि अब चाहिँ चाहिने नै भयो साथी,
सकुन्जेल त आफैले गर्ने हो, नसकेपछि चाहिहाल्यो नि।
चाहिहाल्छ नि आफन्त होइन, आफन्त भनेको त्यसैको लागि हो।
त्यसैको लागि हो।
ल
ल बहिनीको चाहिँ औषधि आँखामा हालेर हाँसिरहेको नि त, यस्तो पनि बिरामी छ। औषधि आँखा हालेर आधी घन्टासम्म बन्द गर्नुपर्छ अरे, बन्द गरेर बसिरहेको छ हाँस्दै।
आधी घन्टा अब कसरी बस्ने,
अब बस्नै भएर के गर्नु, बाध्यता।
त्यसपछि अझ 2-3 घन्टा बस्नुपर्छ।
2-3 घन्टा त घरमा गएर होला रेस्ट गर्नुपर्ने। अहिले चाहिँ औषधि हालेर त्यो नानी फुलाएर अनि चेक गर्नु रहेछ कि, त्यही भएर। अब चाहिँ 3 मिनट बाँकी छ रिनाको भित्र जानलाई, टाइम सकिन लाग्यो, आधी घन्टा।
त्यसो आधी घन्टा म बसेँ।
आरामले बसियो गफ गर्दै, दिदीबहिनी गफ गरेर टाइम गएको थाहा नै भएन। ल रिना रिपोर्ट के आयो अरे?
एकदम ठिक आएको छ होइन, अब अहिलेसम्म सुगरले हानेको रहेनछ, आँखा पनि एकदम ठिक छ क्या।
ए
ऊहरू के अरे
कमजोर छ भएन।
कमजोरको के भन्छ हाम्रो चस्मा लाउनु भन्दै नआएर कि सनग्लासहरू भन्दा आउँथ्यो होइन, आइग्लास भन्दा आएन कि।
ए चस्मा लाउनु नपर्ने रहेछ उसको। मलाई चाहिँ के भने उसको चाहिँ
मलाई टाउको दुखाइ भएर चाहिँ मैले चाहिँ आँखा कमजोर भएको कि अस्ति सुगरले हानेर पनि त हस्पिटल पुगेको थिएँ नि त।
सुगरले, म सुगर हाई भएर आँखामा हाने भन्ने शङ्का लागेको थियो, तर रिपोर्ट चाहिँ एकदम राम्रो आएछ।
रिजल्ट एकदम सही आयो। अब 1 वर्षमा चेकअप गर्न आइरहनु भन्नुभएको छ होइन, एक एक वर्षमा, र बिचमा प्रब्लम भयो भने नि आउनु भन्नुभएको छ।
उसको चाहिँ त्यो के अरे आँखा दुख्यो भनेर होइन, आँखा दुख्यो कि टाउको दुख्यो भनेर, टाउको हो कि भन्ने शङ्का लाएर आएको, तर रिपोर्ट चाहिँ राम्रो आयो।
टाउको दुखाइ भएर आँखाले गर्दा हो कि भनेर, तर डक्टरहरूले किनभने सुगरको डक्टरले पनि मलाई एकचोटि आँखाको चेकअप पनि गर्नु भन्नुभएको थियो, गरिरहनु पर्छ।
सुगर हुनेहरूलाई चाहिँ गरिरहनुपर्छ।
ल त्यस खुसी लाग्यो, त्यस्तो केही रहेनछ होइन, अहिलेसम्मलाई आँखा ठिक छ।
त्यो चाहिँ हो। ल ल खुसी लाग्यो। ल बधाई छ।
ल बधाई चाहिँ धेरै खुसी पनि नहौ, फेरि बिचमा चस्मा लाउनु पर्ला र बर्बाद
ल यतिको हेल्दी हुनु भने राम्रो हो नि।
है। ल
ल अब चाहिँ घर जाने होइन रिना हामी?
जानी म चाहिँ सकेसम्म सरकारी हस्पिटलै मलाई ठिक लाग्छ है, किन प्राइभेटमा बढी बढी पैसा खर्च गर्ने होइन, सरकारी हस्पिटल पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
म प्रायः सकेसम्म चाहिँ सरकारी नै ट्राई गर्छु।
त्यो त हो, तर कुनै कुनै कुरामा चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
आँखा हस्पिटल हाम्रो झन् सबभन्दा पुरानो त्रिपुरेश्वरको,
यो चाहिँ यहाँ त्रिपुरेश्वरको आँखा हस्पिटल हो होइन, नाम पनि देखाइदिनु, नेपाल आँखा हस्पिटल।
अहिलेको हो यो, हामी जानेभन्दा अगाडि
त्यही त।
धेरै पुरानो, धेरै पुरानो। अनि हामी सरकारी हस्पिटलमै प्रायः सकेसम्म चाहिँ म सरकारी हस्पिटलै जचाउँछु क्या, जुनसुकै रोग पनि।
त्यो त ठिक हो। कहिले चाहिँ पालो कुर्दा कुर्दा मान्छेलाई गाह्रो हुन्छ क्या, त्यस्तो हुन्छ।
अब त्यस्तो गाह्रै भयो भने नत्र त भने थोरै पैसामा होइन राम्रै उपचार हुन्छ, किन बेकार बढी पैसा फालिरहनु जस्तो लाग्छ कि।
र हो नि, त्यो चाहिँ हो।
ल जाउँ,
ल जाउँ, अब चाहिँ हामी घर जान्छौँ रिनाकोमा गएर चिया खान्छौँ।
जान्छ, चिया खाने, चिसो खाने, के के गर्ने गर्छ। ल जाउँ।
त्यही गर्ने हो।
खै भयो
ल हामी पानीपुरी सुरु हाम्रो।
ल
हामी चाहिँ यहाँ गर्मी भएर पानीपुरी खानलाई
बिस्तारै बिस्तारै आँखा धमिलो हुँदै आइसक्यो, छिटो खाएर गइहाल्नुपर्छ।
हो। ल ल अब पानीपुरी खानु पऱ्यो
खै यो चस्माले हो कि होइन, धमिलो धमिलो हुँदो रहेछ।
हो। ए
आँखा जचाएर आएर पनि खाना चाहिँ नछोड्ने।